गोकर्ण फरेस्ट रिसोर्ट जग्गा भाडाको 6 वर्षको समय अवधि बाँकी रहेको अवस्थामा 25 वर्षको समय थप गर्ने निर्णयसँगै विरोध सुरु भएपछि सार्वजनिक लेखा समितिले देखायो चासो। नेपाल ट्रस्टको जग्गा प्रक्रिया पूरा नगरी यति होल्डिङ्स तथा त्यससँग जोडिएका नाफामुखी संस्थालाई लिजमा दिएको विषयमा लेखा समितिले छानबिन गर्ने। नेपाल ट्रस्टको कार्यालयसँग गोकर्ण फरेस्ट र दरबार मार्गको लिज सम्झौताको कागजात 7 दिनभित्र उपलब्ध गराउन सरकारलाई निर्देशन। संघीय संसदको सार्वजनिक लेखा समितिद्वारा सिमेन्टमा गरिएको ग्रेडिङ खुला, सिमेन्टको आईआर र एमजीओ पुरानै स्तर कायम। उद्योगीले छिट्टै नै पुरानै ग्रेडमा सिमेन्ट उत्पादन र बिक्री वितरण गर्न पाउने। स्थानीयको अवरोध र सरकारको उदासीनताका कारण नेपाल ट्रस्टको स्वामित्वमा रहेको 21,552 रोपनीभन्दा बढी जग्गा लथालिङ्ग अवस्थामा। राज संस्थाले भोग गर्दै आएको र सार्वजनिक जग्गाको खोज तलास गरी सरकारले ट्रस्टको स्वामित्वमा ल्याए पनि त्यसको उचित संरक्षण हुन सकेन। भारतको अतिक्रमणमा परेको नेपाली भूभाग फिर्ता गराउने सवालमा अडान लिन नसकेको भन्दै कंग्रेसद्वारा सरकारको आलोचना। सुगौली सन्धिले निर्धारण गरेको सीमा कायम हुनुपर्ने विषयलाई सरकारले अडानका साथ राख्न नसकेको आरोप। भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने प्रधानमन्त्रीको भनाई अहिले जग हँसाई बनिरहेको कंग्रेस सांसद राधेश्याम अधिकारीको भनाई। नेपाल ट्रस्टको सम्पत्ति हिनामिनामा प्रधानमन्त्री र उपप्रधानमन्त्रीको संलग्नता तथा सरकार पक्षबाट यसबारे जवाफ नआउनु राम्रो संकेत नभएको टिप्पणी। गोकर्ण रिसोर्टबारे सदनलाई यथार्थ जानकारी दिन नेकपाका सचेतक खिमलाल भट्टराईद्वारा सरकारसँग माग। आलोचना र विवाद बाहिर आइसकेपछि सरकारले त्यसबारे जवाफ दिनुपर्ने भट्टराईको भनाई। प्याजको मूल्य बढेको विषयमा सांसदहरूद्वारा राष्ट्रिय सभामा प्रश्न। सरकारबाट अब प्याज खानु स्वास्थ्यका लागि हानिकारक छ भनेर सूचना जारी गरियोस् भन्दै व्यङ्ग्य। मानव बेचबिखन विरुद्धको काम गर्न खोलिएका संस्थाहरू नै मानव बेचबिखनमा लागि परेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको आरोप। मानव बेचबिखन लगायतका घटना हुन नदिन गरिबी निवारणको क्षेत्रमा इमान्दार भएर काम गर्न सबै सामाजिक सङ्घ संस्थालाई आग्रह। मानव बेचबिखन र महिला हिंसा विरुद्धको अभियानलाई प्रभावकारी बनाउन त्यसका कारणहरूको खोजी गर्नुपर्नेमा विज्ञहरूको जोड। काठमाडौँको सुकेधारामा काठमाडौँ भक्तपुर चल्ने बसको ठक्करबाट पशुपति बहुमुखी क्याम्पसमा अध्ययनरत छात्रा सृष्टि पन्तको मृत्यु। सहपाठीको मृत्यु भएपछि आक्रोशित विद्यार्थीद्वारा काठमाडौँ भक्तपुर चल्ने बा 4 ख 7104 नम्बरको अर्को बसमा आगजनी। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालबीच सोमबार बिहान भेटवार्ता। आसन्न सभामुख निर्वाचनमा केन्द्रित भएर दुई नेताबीच बालुवाटारमा छलफल। एमसीसीका विषयमा पार्टीको स्थायी कमिटिमा विवाद देखिएपछि दुवै नेताद्वारा साझा धारणा बनाउने प्रयास। राष्ट्रिय सूचना आयोगबाट सम्पादन भएका काम कारबाहीबारे प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले लियो जानकारी। सरकारी कार्यालयहरूले सूचना लुकाउने गरेको सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाको गुनासो। सूचना र जानकारी लुकाएका उजुरीका आधारमा त्यस्ता विषय सार्वजनिक गर्न आदेश दिने गरेको जानकारी। सरकारले 5 वर्ष अघिको समझदारी उल्ट्याउँदै राष्ट्रिय प्रहरी प्रतिष्ठानको संरचना निर्माणको विस्तृत आयोजना प्रतिवेदन तयार र परामर्शदाता छनौट गर्ने अधिकार भारतलाई दियो। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय जिल्ला सभापतिहरूको भेला काठमाडौँमा हुने, महाधिवेशनको कार्यतालिका र भ्रातृ संगठनको भागबण्डाका विषयमा छलफल गरिने। जिम्मेवारीबारे उपदेश दिने धृष्टता नगर्न प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापालाई नेकपा नेता भीम रावलको चेतावनी। सर्वोच्चको फैसला कार्यान्वयनका लागि एनसेललाई ठूला करदाता कार्यालयको चेतावनीयुक्त पत्र।
कर तिर्न 15 दिनको समयसीमा। शैक्षिक सत्र 2018-19 मा नेपाली विद्यार्थीले अस्ट्रेलियामा 2.6 अर्ब डलर बुझाए। 2018 को अक्टोबरदेखि 2019 को अक्टोबरसम्म 65,746 नेपाली विद्यार्थी अस्ट्रेलियामा उच्च शिक्षाका लागि भर्ना। नबिल ब्याङ्कद्वारा आफ्नो कर्जा रणनीति परिवर्तन, 35 घण्टामै 5 लाखदेखि 1 करोड 50 लाख रुपियाँसम्म कर्जा दिने नयाँ योजना सार्वजनिक। चितवनमा बनिरहेको मिनी पानी जहाजको नारायणी नदीमा सफल परीक्षण। काठमाडौँको भृकुटी मण्डपमा सोमबारदेखि भौचर मेला सुरु। मेलामा 58वटा तालिम प्रदायक संस्थाहरूका स्टल स्थापना। तालिमपछि रोजगारीको अवसर पाउनुका साथै आफै समेत व्यवसाय गर्न सक्ने परियोजनाद्वारा जानकारी। नेपाल भ्रमण वर्ष उद्घाटनको दिन दीपावली गर्न पर्यटन मन्त्री योगेश भट्टराईको आग्रह। राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर शिवराज श्रेष्ठलाई बर्खास्त गर्ने प्रस्ताव मन्त्री परिषदमा। श्रीराम पौडेलको संयोजकत्वमा गठित 3 सदस्यीय छानबिन समितिद्वारा बर्खास्तको सिफारिस। नेपाल चिकित्सक सङ्घको आसन्न निर्वाचनका लागि दुई प्यानल चुनावी मैदानमा। लोकतान्त्रिक समूह र पेसागत समावेशी समूह गरी दुई प्यानल निर्वाचनमा होमिए। समावेशी समूहबाट अध्यक्ष पदमा डाक्टर पुष्पमणि खनाल र लोकतान्त्रिक प्यानलबाट अध्यक्ष पदका प्रत्याशी डाक्टर लोचन कार्की मैदानमा। औषधिको नियमन र अनुगमन गर्ने जिम्मेवारी पाएको औषधि व्यवस्था विभागले प्रभावकारी काम गर्न सकेन। औषधि व्यवस्था विभागले आर्थिक वर्ष 2075-76 गरेको 1018 औषधिको नमुना परीक्षणमा 111वटा औषधि न्यून गुणस्तरका पाइयो। होटल व्यवसायी महासंघ नेपालको अध्यक्षमा हिराध्वज शाही निर्वाचित। शाहीको नेतृत्वमा 73 सदस्यीय समिति सर्वसम्मत चयन। सरकारले एनजीओ र आइएनजीओको दर्ता, सञ्चालन र अनुगमनमा कडाई गर्ने, समाज कल्याण परिषदलाई खारेज गर्दै नयाँ ऐन ल्याउने गृह कार्य। सरकारद्वारा वैदेशिक रोजगारीमा जाने युवाले घरमै बसेर अनलाइनबाट छनौट प्रक्रियाका लागि आवेदन दिन सक्ने प्रणाली सुरु। नेपाल टेलिकमको वेबसाइटबाटै आवश्यकता बमोजिम कुनै पनि व्यक्ति तथा संस्थाको टेलिफोन नम्बर थाहा पाउन सकिने। अमेरिकासँग भएको एमसीसी सम्झौता संसदबाट अनुमोदन हुन नसक्दा अमेरिकाले नियमित खर्चका लागि रकम पठाउन छाड्यो। प्रहरीद्वारा 5 दिनको अवधिमा झन्डै 27 करोड रुपैयाँ मूल्य बराबरको 9 किलो अवैध लागु औषध कोकिन बरामद। वर्षैपिच्छे 100 भन्दा बढी नेपाली चलचित्र प्रदर्शनमा आएका केही चलचित्रले मात्रै उठाउँछन् लगानी। पछिल्लो समय ब्रान्ड स्थापित गर्न सफल टिमका चलचित्रको व्यापार मात्रै सन्तोषजनक। कतिपय चलचित्रहरू त हलमा लागेको दर्शकले पत्तो नै पाउँदैनन्। जनवरी 1बाट मासुजन्य पदार्थदेखि विद्युतीय पाट पूर्जासम्म गरी विभिन्न 859 सामग्रीको आयात करमा कटौती हुँदै। भारतको राजधानी दिल्लीको एक कपडा गोदाममा आगलागी हुँदा 9 जनाको मृत्यु, कम्तीमा 10 जना घाइते। लामो लडाईँपछि प्रतिरक्षात्मक अवस्थामा पुगेको इस्लामिक संगठन IS फेरि सक्रिय। 2 वर्ष अघि इराक स्थित अन्तिम नियन्त्रण क्षेत्रमा पराजित भएको आइएसले फेरि गतिविधि बढायो। सिरियाली शरणार्थीलाई थेग्न नसक्ने टर्कीका राष्ट्रपति रेसेप तैयब एर्डोगानको भनाई। अमेरिकाको दक्षिणी सिकागोमा आइतबार बिहानै एक घरमा चलिरहेको पार्टीमा अन्धाधुन्द गोली चल्दा 13 जनाको मृत्यु। आक्रमणमा संलग्न रहेको आशंकामा 2 व्यक्ति प्रहरीद्वारा गिरफ्तार। टर्कीले केही महिनादेखि सिरियाको उत्तरी सिमानामा जारी राखेको हवाई हमलाका कारण हजारौं सर्वसाधारण विस्थापित। राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने प्रक्रिया अघि बढेसँगै अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य तथा आर्थिक सहयोग कटौती गर्दै। साबिक विजेता एपीएफ क्लब प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश।
सैनिक मुख्यालय भद्रकालीको खेल मैदानमा भएको खेलमा विभागीय टिम नेपाल प्रहरीलाई अतिरिक्त समयमा 5-2 गोल अन्तरले पराजित। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मनाङ मर्स्याङदी क्लबको लगातार दोस्रो जित। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा त्रिभुवन आर्मी क्लब 1-0 गोल अन्तरले पराजित। साबिक विजेता पोखरा पल्टन दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेटबाट बाहिरियो। सोमबार भएको खेलमा धनगढी ब्लुजसँग 5 विकेटले पराजित। पाँचौं स्थानमा रहेको धनगढीको प्ले अफमा पुग्ने सम्भावना कायमै।